यो साता दुईवटा रोचक समाचार आएका छन्। समाचार एक, फुटबल लिजेन्ड क्रिस्टियानो रोनाल्डो पर्दामा जाँदैछन् अथवा फिल्म खेल्दैछन्। समाचार दुई, चर्चित भारतीय अभिनेता टाइगर श्राफले व्यावसायिक फुटबल खेल्दैछन्। साउदी क्लब अल-नासरको आर्थिक सङ्कटबारे चर्चा गर्नु अघि यी दुई समाचारबारे छोटोमा चर्चा गरिहालौँ। क्रिस्टियानो रोनाल्डोले बेलायती फुटबललाई केन्द्रमा राखेर बन्न लागेको नयाँ टेलिभिजन ड्रामा डे वान एसमा कार्यकारी निर्माता र कलाकारका रूपमा काम गर्ने भएका छन्। पोर्चुगल राष्ट्रिय फुटबल टिमका कप्तान रोनाल्डोसँगै प्रिमियर लिगका अर्का महान खेलाडी थिएरी हेनरी पनि यो सिरिजमा देखिनेछन्। मैदानभित्रको ऐतिहासिक सफलतापछि मैदान बाहिर समेत विभिन्न व्यावसायिक क्षेत्रमा सक्रियता बढाइरहेका रोनाल्डोका लागि यो टेलिभिजन ड्रामा क्षेत्रमा गरिएको पहिलो ठुलो परियोजना हुनेछ। 41 वर्षीय रोनाल्डो डे वान एसमा कार्यकारी निर्माताका रूपमा रहने मात्र होइन कि उनी स्वयं पनि अभिनय मार्फत पर्दामा देखिनेछन्। यो सिरिजले एक शक्तिशाली फुटबल एजेन्टको कथा मार्फत बेलायती फुटबलको आन्तरिक संसार, शक्ति, प्रभाव र जटिल पक्षहरूलाई प्रस्तुत गर्ने बताइएको छ। फुटबल मैदानबाट रोनाल्डोले पर्दातिर पाइला अघि बढाउँदै गर्दा बलिउड अभिनेता टाइगर श्राफ भने अभिनयबाट फुटबल मैदानतिर जाने भएका छन्। उनको नाम मुम्बई एफसीको डुरान्ड कप 2026 टोलीमा समावेश गरिएको खबरले धेरैलाई चकित बनाएको छ। क्लबले उनलाई प्रतियोगिताका कुनै एक खेलमा मैदान उतार्ने बताइएको छ। डुरान्ड कपको 135औं संस्करणका लागि मुम्बई फुटबल क्लबमा परेसँगै यसलाई टाइगर श्राफको व्यावसायिक फुटबल करियरको सुरुवातका रूपमा पनि कतिपयले हेरेका छन्। अहिले उनी मुम्बई एफसीसँग नियमित प्रशिक्षण गरिरहेका छन्। 2 मार्च 1990मा जय हेमन्त श्राफका रूपमा जन्मिएका टाइगर श्राफ बागी र वार जस्ता चर्चित एक्सन फिल्मका अभिनेता हुन्। उनी वरिष्ठ अभिनेता ज्याकी श्राफ र निर्माता आयशा दत्तका छोरा हुन्। उनले साँच्चै फुटबललाई फुल टाइम वा करियर बनाउन लागेका हुन् वा होइन भन्ने चाहिँ खुल्न बाँकी छ। सम्भावना के छ भने रोनाल्डोले जस्तै उनले पनि अर्को विधामा हात हालेका मात्रै हुन्। अब लागौँ हेडलाइनसँग रिलेटेड प्रसङ्गतिर। विश्वकप 2026 पनि क्रिस्टियानो रोनाल्डोका लागि सम्झिन लायक रहेन। उनको टोली पोर्चुगल राउन्ड अफ 16बाटै आउट हुन पुग्यो। व्यावसायिक फुटबलमा पनि रोनाल्डोको हैरानी बढाउने खालको एउटा समाचार छ। साउदीमा उनी आबद्ध क्लब अल-नासर चरम आर्थिक सङ्कटमा परेको रिपोर्ट छ। रोनाल्डो अहिले साउदी प्रो लिगकै सबैभन्दा बढी पारिश्रमिक पाउने खेलाडी हुन्। उनकै क्लब अल-नासर ठुलो सङ्कटमा परेको खबर छ। साउदी प्रो लिगको नयाँ सिजन सुरु हुन अब केही साता मात्र बाँकी छ, तर क्लबको समर ट्रान्सफर लगभग ठप्प जस्तै छ। कारण आर्थिक रूपमा यो क्लब टाट पल्टिसकेको छ। आरियादिया नाम गरेको पत्रिकालाई साउदी अरेबियाको प्रतिष्ठित खेल पत्रिका मानिन्छ। यही पत्रिकामा प्रकाशित एउटा रिपोर्ट अनुसार गत सिजन अल नासरले ठुलो खर्च गरेको थियो। यही कारण क्लबको ऋण 80 करोड साउदी रियाल अर्थात् करिब 213 मिलियन अमेरिकी डलर नागिसकेको छ। त्यसैले नयाँ खेलाडी अनुबन्ध गर्नुअघि क्लबले आफ्नै स्रोतबाट थप आम्दानी नजुटाए यो सङ्कटबाट बाहिर आउन मुस्किल जस्तै छ। यसको प्रभाव ट्रान्सफर बजारमा पनि देखिएको छ। पोर्चुगिज मिडफिल्डर सामु कोस्टालाई अल नासरले ल्याउन सकेको छैन। स्पेनिस क्लब रियल मालार्कोबाट खेलिरहेका उनलाई अल नासरमा अनुबन्ध गर्ने गरी सहमति पहिले नै भइसकेको छ। तर आर्थिक आपतकै कारण अल नासरले सम्झौता अझै पुरा गर्न सकेको छैन। विङ्गर अब्दुल रहमान घरेबसँगको नयाँ सम्झौता पनि अन्यलमा परेको छ। साउदी प्रो लिग अगस्त 13बाट सुरु हुने भएकाले अल नासरका लागि समय निकै महत्त्वपूर्ण बन्दै गएको देखिन्छ। साउदी पत्रिकाका अनुसार अल नासरको आर्थिक सङ्कट समाधान गर्न सार्वजनिक लगानी कोष PIFले 3 चरणको योजनाहरू अगाडि सारेको छ। पहिलो चरण अन्तर्गत क्लबका वर्तमान कार्यकारी पदाधिकारीहरूको आर्थिक अधिकार कटौती गरिएको छ। नयाँ आम्दानीको स्रोत सुनिश्चित नभएसम्म थप खर्च गर्न नपाइने व्यवस्था पनि लागू गरिएको छ। दोस्रो चरणमा क्लबको आम्दानी बढाउने, व्यावसायिक प्रदर्शन सुधार गर्ने र खर्च घटाउने उद्देश्यसहित आर्थिक, व्यावसायिक र कानुनी परामर्शदाता नियुक्त गर्ने तयारी पनि गरिएको छ। यसको उद्देश्य क्लबलाई दीर्घकालीन रूपमा आर्थिक आत्मनिर्भर बनाउनु हो। तेस्रो चरणमा भने अल नासरमा लगानी गर्न इच्छुक निजी लगानीकर्ताबाट प्राप्त प्रस्तावहरू अध्ययन गर्ने योजना रहेको बताइएको छ। साउदी खेल पत्रिकाका अनुसार हालसम्म दुईवटा सिरियस टाइपका प्रपोजलहरू प्राप्त भएका छन् क्लबलाई। यद्यपि PIFले क्लबको पूर्ण स्वामित्व छाड्ने भन्दा पनि आंशिक स्वामित्व बिक्री गर्ने विकल्पलाई प्राथमिकता दिएको समाचारमा उल्लेख गरिएको छ। अर्थात् केही हिस्सा बेच्ने उपायमा काम भइरहेको छ। अल नासरको मालिक को हो त? स्वामित्व कसको नाउँमा छ त? सन् 2023देखि अल नासरको बहुमत स्वामित्व साउदी अरेबियाको सार्वजनिक लगानी कोष PIF सँग छ। साउदी सरकारले आफ्नो भिजन 2030 कार्यक्रम अन्तर्गत देशका 4 ठूला क्लबलाई नयाँ कर्पोरेट संरचनामा रूपान्तरण गरेपछि अल-नासर पनि PIF को स्वामित्वमा गएको हो। अहिले अल नासरको 75% स्वामित्व PIF सँग छ भने बाँकी 25% स्वामित्व क्लबको गैर नाफामूलक फाउन्डेसनसँग छ। 1 ट्रिलियन अमेरिकी डलरभन्दा बढी सम्पत्ति व्यवस्थापन गर्ने PIFले क्रिस्टियानो रोनाल्डो, करिम बेन्जेमा र नेमार जस्ता विश्व प्रसिद्ध खेलाडीहरूलाई साउदी फुटबलमा भित्र्याउन ठूलो भूमिका खेलेको थियो। उनीहरू आएकैले साउदी प्रो लिगबारे धेरैले थाहा पाएका हुन्। तर अब साउदीको रणनीतिमा परिवर्तन देखिन थालेको छ। यसै वर्ष PIFले अल हिलाल क्लबको बहुमत स्वामित्व राजकुमार अल वलिद बिन तलालको कम्पनी किङडम होल्डिङ कम्पनीलाई बिक्री गर्ने सहमति गरेको थियो। यसलाई साउदी फुटबलमा निजी लगानी बढाउने रणनीतिक सुरुवातका रूपमा हेरिएको छ। यदि आरियादियाको रिपोर्ट सही हो भने निजी लगानीको यही मोडलमा जाने अर्को क्लब बन्नेछ अल-नासर। रोनाल्डोको भविष्य के हुन्छ त? क्रिस्टियानो रोनाल्डोले सम्भवतः आफ्नो अन्तिम विश्वकप खेलिसकेका छन्। राष्ट्रिय टिममा पनि अब उनी धेरै नखेल्न सक्छन्। यस्तोमा उनका फ्यानले उनलाई क्लब फुटबलमा हेर्न चाहिरहेका छन्। क्लब आर्थिक सङ्कटमा परेको खबरसँगै रोनाल्डो फ्यानहरूको चिन्ता पनि बढेको हुन सक्छ। तर क्रिस्टियानो रोनाल्डोको भविष्य तत्काल जोखिममा नपर्ने बताइएको छ। उनले गत वर्ष सन् 2027 सम्मका लागि 2 वर्षको नयाँ सम्झौता गरेका थिए। कम्तीमा यो सम्झौता अवधिभर उनले खेल्न सक्छन्। सम्झौता नवीकरण गर्दा सार्वजनिक भएका रिपोर्ट अनुसार उनले क्लबमा सानो स्वामित्व हिस्सा समेत प्राप्त गरेका थिए, जसले उनलाई अल नासरको दीर्घकालीन व्यावसायिक योजनासँग अझ नजिक जोडेको छ। यसकारण रोनाल्डो अहिले पनि अल नासरका सबैभन्दा ठूला स्टार मात्र नभएर क्लबका सबैभन्दा महत्त्वपूर्ण व्यावसायिक सम्पत्तिमध्ये एक मानिन्छन्। उनी सन् 2022मा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड छाडेर अल-नासर आएका थिए। यो सँगै उनी वार्षिक 177 मिलियन पाउन्ड पारिश्रमिकसहित फुटबल इतिहासकै सर्वाधिक पारिश्रमिक पाउने खेलाडी बनेका थिए। साउदी आएपछि उनले साउदी प्रो लिग पनि जितिसकेका छन्। पोर्चुगलको एउटा सानो गाउँको विपन्न परिवारमा जन्मेका रोनाल्डोले आफ्नो करियर मात्र होइन, पोर्चुगल फुटबललाई पनि नयाँ उचाइमा पुर्याइदिएका छन्। विश्व फुटबलमा सबैले उनलाई सर्वकालीन महान नमाने पनि पोर्चुगलका लागि उनी गोट नै हुन्, किनभने उनी आउनु अघि पोर्चुगलसँग मेजर ट्रफी एउटा पनि थिएन। अहिले पोर्चुगलसँग 2 नेसन्स लिग र 1 युरोकप उपाधि छ। क्रिस्टियानोले इतिहासमै दोस्रो सबैभन्दा बढी 5 पल्ट ब्यालोन डिओर पनि जितेका छन्। च्याम्पियन्स लिगको इतिहासमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी उनी नै हुन्। उनले प्रतियोगितामा 140 गोल गरेका छन्, जुन अहिलेसम्मको सर्वाधिक हो। उनले इङ्ल्यान्ड, स्पेन, इटाली र साउदी अरेबिया सबैतिर गएर उपाधि जितेका छन्। क्लब र राष्ट्रिय टिममा गरी रोनाल्डोले 976 गोल गरिसकेका छन्, जुन विश्वका अरू कुनै खेलाडीले गरेका छैनन्। उनी अहिले 1000 गोलको टार्गेटसहित अगाडि बढेका छन्।
शिलापत्र।